नमस्ते, टेक साथी युट्युब च्यानलमा स्वागत गर्दछु। मेरो नाम हो अजित। नयाँ भोटर कार्डको निम्ति अनलाइन कसरी एप्लाई गर्नु त्यो म आजको यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। अघिबाट यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने यो मुनिको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्, किनकि म यस्तै हेल्पफुल भिडियो ल्याउने गर्छु। अनि यसको छेउमा भएको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरूको जानकारी पाइरहनुको निम्ति। र आउनुहोस् अब सुरु गरौँ। यहाँनिर देख्नुहुनेछ एनभिएसपी को अफिसियल वेबसाइट र नेसनल भोटर सर्भिसेस पोर्टल अर्थात् राष्ट्रिय मतदाता सेवा पोर्टल र यो अफिसियल वेबसाइट रहेको छ। र यहाँनिर सबैभन्दा पहिले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। यदि तपाईँ सिक्किम स्टेटमा हुनुहुन्छ भने र सिक्किम स्टेटमा प्रायः जस्तो हिन्दी बुझ्दैनन् र विशेष गरेर प्रायः जस्तो है मान्छेहरूले इङ्ग्लिस या त नेपालीमा गर्ने गर्छ। र यहाँनिर ल्याङ्ग्वेज सेलेक्ट गर्नको लागि यहाँनिर क्लिक गर्नुहोस्, त्यसपछि इङ्ग्लिसलाई सेलेक्ट गर्नुहोस्। ओके, इङ्ग्लिस सेलेक्ट भइसकेको छ। र यहाँनिर यो पेजमा हामी देख्नेछौँ 6 फर्म एक नामक एक फर्म र यसलाई नै हामी फिलअप गर्नुपर्ने हुन्छ। र यदि तपाईँ अफलाइन नै भर्न चाहनुहुन्छ भने कुनै पनि है पञ्चायत अफिसमा, पञ्चायत भवनमा गएर तपाईँले भर्न सक्नुहुन्छ। र त्यहाँ पनि तपाईँलाई यसकै एक कपी हुनेछ, फर्म 6 नामक कोही एउटा फर्म दिनेछ र त्यो फिलअप गरेर त्यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ। र यसरी अफलाइन भर्दा चाहिँ के हुन्छ भन्दाखेरि है ह्यान्ड टु ह्यान्ड काम भएकोले गर्दा अलिकति ढिलो हुन सक्छ, किनकि एकजना दुईजनाले है भरेपछि त्यो जुन ठाउँमा सबमिट गर्नुपर्ने त्यहाँनिर सबमिट गर्दैनन् र उनीहरूको जम्मै जतिजनाले भर्नुपर्ने छ र त्यो सम्पूर्ण कम्प्लिट भएपछि मात्रै त्यो जुन ठाउँमा सबमिट गर्नुपर्ने हुन्छ त्यो ठाउँमा लगेर सबमिट गर्छ। र यहाँनिर अनलाइन एप्लाई गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ जुन ठाउँमा त्यो है फर्म पुग्नुपर्ने डाइरेक्ट त्यहीँनिर है पुग्नेछ र तपाईँको भोटर कार्ड है चाँडै आउन सक्छ। र यहाँनिर है यो यहाँनिर देख्नुहुँदैछ कतिपय है यहाँको अगाडि यो रातो स्टार यहाँ देख्नुहुँदैछ है। र यसको अगाडि चाहिँ यहाँनिर कुनै सुरतले यो भर्नै पर्छ र यहाँनिर कतिपय ठाउँहरूमा यहाँनिर छैन त्यस्तो है रेड कलरको यो स्टार छैन र यसमा चाहिँ यो छोडिदिँदा हुन्छ, नभर्दा पनि हुन्छ। तर यो जसको अगाडि यो रातो स्टार छ र यहाँ चाहिँ कुनै सुरतले भर्नु नै पर्ने हुन्छ। र जुन मान्छेको निम्ति है जसको लागि एप्लाई गर्न चाहनुहुन्छ र उसले सबैभन्दा पहिले है यहाँनिर स्टेट सेलेक्ट गर्नुपर्ने हुन्छ र स्टेट सेलेक्ट गर्नको लागि यहाँनिर र यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। र म सिक्किममा छु, त्यसैले म सिक्किम यहाँनिर गर्नेछु सिक्किम। त्यहाँबाट यहाँनिर डिस्ट्रिक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। यदि East Sikkim, North Sikkim, South Sikkim, West Sikkim र म वेस्टमा छु, त्यसैले वेस्ट गर्नेछु। त्यसपछि यहाँनिर है कन्स्टिट्युन्सी आफ्नो कुन चाहिँ हो त्यो सेलेक्ट गर्नको लागि यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ है। दरमदिन, गेजिङ, मानेबुङ, देन्ताम है, रिन्चेनपोङ, सालघारी, जुम, सोरेङ, च्याखुङ, याङथाङ है, योक्सम, टासिडिङ। र तपाईँ जुन चाहिँ ठाउँमा हुनुहुन्छ, जुन चाहिँ तपाईँको कन्स्टिट्युन्सी रहेको छ र त्यही सेलेक्ट गर्नुहोस्। र मेरो त जुम सालघारी पर्छ र त्यसैले म यहाँनिर जुम सालघारीलाई नै चुज गर्नेछु। र त्यसपछि यहाँनिर नामनिर नाम दिनुपर्ने हुन्छ र जुन मान्छेको निम्ति है एप्लाई गर्न चाहनुहुन्छ त्यो मान्छेको यहाँनिर नाम दिनुहोस्। त्यसपछि सरनेम नदिँदा पनि हुन्छ र यहाँनिर name of relative of applicant र यहाँनिर आफ्नो बाउको नाम, यदि बाउ छैन भने आमाको नाम र जो कोही म्यारिड हुनुहुन्छ र उहाँहरूले आफ्नो हस्बेन्डको नाम पनि दिनु सक्नुहुन्छ र जुनै पनि यहाँनिर दिनुहोस्। अनि टाइप अफ रिलेसन र यहाँ माथि नाम दिएको चाहिँ तपाईँको के पर्छ, फादर, मदर, हस्बेन्ड, वाइफ है, त्यही हिसाबले यहाँबाट सेलेक्ट गर्नुहोस् है। र म त्यतिकै तपाईँलाई देखाउँछु, किनकि म यो डिटेल्स देखाउन म सक्दिनँ, डिटेल्समा देखाउँदा भिडियो लामो हुनुको कारणले म डिटेल्समा यहाँनिर देखाउन है सक्दिनँ। र त्यसपछि यहाँबाट एज सेलेक्ट गर्नुहोस्।
त्यसपछि यहाँनिर current address where applicant is ordinary residence र तपाईँ यहाँनिर करेन्ट एड्रेस पनि दिन सक्नुहुन्छ या पर्मानेन्ट एड्रेस पनि दिन सक्नुहुन्छ। र करेन्ट एड्रेस नै तपाईँको पर्मानेन्ट एड्रेस हुन पनि सक्छ र दुइटै दिँदाखेरि राम्रो हुन्छ। र तपाईँको है करेन्ट एड्रेस नै पर्मानेन्ट एड्रेस छ भने यहाँनिर सबै यहाँनिर भर्नुपर्ने हुन्छ है। हाउस नम्बर नदिँदा पनि हुन्छ। यहाँनिर सबैको तपाईँले डिटेल्समा यहाँनिर पढ्नुहोस्। र यसको डिटेल्स है, एड्रेसको डिटेल्स चाहिँ विशेष गरेर चाहिँ आधार कार्डमा हामी पाउनेछौँ र आधार कार्डद्वारा पनि यहाँनिर भर्न सक्छौँ। र तपाईँको करेन्ट एड्रेस नै पर्मानेन्ट एड्रेस हो भने है यहाँनिर यो मुनिको भरिबस्नु पर्दैन र यहाँनिर जुन चाहिँ एउटा सेम एज एबभ छ यसमा चेक गरिदिनुहोस्। त्यसपछि यहाँनिर त्यति जरुरत छैन र आफ्नो इमेल आइडी यहाँनिर दिन सक्नुहुन्छ र आफ्नो मोबाइल नम्बर यहाँनिर दिन सक्नुहुन्छ। र अहिलेको समयमा यो कन्ट्र्याक्टको निम्ति है इमेल आइडी नभए तापनि फोन नम्बर दिनु एकदमै जरुरी जस्तो मलाई लाग्छ र यहाँनिर दिनुहोस्। त्यसपछि यहाँनिर फोटोग्राफ है, तपाईँको पासपोर्ट साइज फोटो यहाँबाट दिनुपर्ने हुन्छ है, दिनुपर्ने हुन्छ। र त्यसको निम्ति अगाडि नै पासपोर्ट साइजको फोटो है डिजाइन गरेर बनाइराख्नुहोस्। र पासपोर्ट साइज फोटो है बनाउन आउँदैन भने मैले अघिबाटै त्यसको निम्ति पनि भिडियो तयार गरिसकेको छु र भिडियो डिस्क्रिप्सनको लिङ्कबाट त्यो भिडियोलाई हेरेर त्यहाँबाट पासपोर्ट साइज फोटो कसरी बनाउनु पर्ने त्यो सिक्न सक्नुहुन्छ र त्यसलाई बनाउनुहोस् र त्यसलाई जेपिइजी फर्मेट या पिएनजी फर्मेटमा सेभ गरेर यहाँबाट चुज गरेर सेलेक्ट गरेर यहाँनिर अपलोड गरिदिनुहोस्। र त्यसै गरेर एज प्रुफको निम्ति टाइप अफ डकुमेन्ट र एज प्रुफको निम्ति कुन कुन डकुमेन्ट चाहिँ हामी सबमिट गर्न सक्दो रहेछौँ है, बुझाउन सक्दो रहेछौँ भन्दाखेरि यहाँनिर सेलेक्ट गर्नको निम्ति यहाँनिर जानुहोस् र यसमा थुप्रैवटा यहाँनिर है हामी अप्सनमा रहेको छ, जस्तै बर्थ सर्टिफिकेट छ है, यहाँ मार्कसिट पनि छ, क्लास 10, 8, 5 को है, Indian passport, PAN card, driving licence है र आधार कार्ड पनि छ। र जो कोहीकोमा आधार कार्डमा है डेट अफ बर्थ पुरै छ है, तपाईँको दिन, महिना अनि वर्ष पुरै छ भने तपाईँले आधार कार्ड पनि दिन सक्नुहुन्छ। र कतिकोमा अब वर्ष मात्रै हुन्छ है, दिन महिना हुँदैन, एकैचोटि वर्ष मात्रै हुन्छ, इयर मात्रै हुन्छ, त्यस्तो छ भने चाहिँ नदिनुहोस्। मेरो हिसाबले है आफ्नो एज प्रुफको निम्ति चाहिँ बर्थ सर्टिफिकेट नै सबैभन्दा राम्रो हुनेछ। र बर्थ सर्टिफिकेटलाई पनि बर्थ सर्टिफिकेट सेलेक्ट गर्नुहोस्। त्यसपछि बर्थ सर्टिफिकेटलाई स्क्यान या होइन भने आफ्नो सही ढङ्गले है क्यामेराको एङ्गल मिलाएर है आफ्नो फोनको एङ्गल मिलाएर खिचेर पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट त्यसरी नै खिची राख्नुहोस् र त्यसपछि यहाँनिर सेलेक्ट गरेर फेरि यसलाई पठाउन सक्नुहुन्छ। र त्यसै गरेर एड्रेस प्रुफको निम्ति पनि हामी के के डकुमेन्ट चाहिँ हामी दिन सक्छौँ त्यसको निम्ति हामी यहाँबाट फेरि हामी हेर्नेछौँ। र यहाँनिर थुप्रैवटा अप्सन रहेको छ। र मेरो विचारमा, मेरो आफ्नो है विचारमा चाहिँ रासन कार्ड दिनु चाहिँ एकदमै सही हुनेछ, किनकि रासन कार्ड सबैकोमा हुन्छ है, एपिएल बिपिएल कार्ड है सबैकोमा हुन्छ र चाहिँ त्यही भएर चाहिँ यही दिनु चाहिँ सुविस्ता जस्तो लाग्छ। र यसको पनि त्यसै गर्नुपर्छ है, कि त स्क्यान गरेर कि त फोटो खिचेर राख्नुपर्ने हुन्छ र त्यसपछि यहाँबाट चुज गरेर त्यसलाई सेलेक्ट गरेर अपलोड गर्नुपर्ने हुन्छ। र त्यसरी नै यहाँनिर है आफ्नो यसलाई छोडिदिनुहोस् है। त्यसरी नै यहाँनिर स्टेट फेरि सेलेक्ट गर्नुपर्ने हुन्छ र सिक्किम भनेपछि सिक्किम गर्नुहोस्, यदि अरू स्टेटमा छ भने अरू स्टेटै सेलेक्ट गर्न सक्नुहुन्छ। र डिस्ट्रिक्ट है, डिस्ट्रिक्ट कुन चाहिँ हो आफ्नो हिसाबले दिनुहोस् है। त्यसपछि डेट दिनुहोस्, त्यसपछि यहाँनिर प्लेस दिनुहोस्। त्यसपछि यो जुन चाहिँ क्याप्चा छ है, यो क्याप्चामा रहेको रहेछ है 7979511। त्यसपछि सबमिटमा क्लिक गरेर सबमिट गरिदिनुहोस्। र सबमिट गरेको तपाईँको लगभग एक महिना या डेढ महिना भित्रमा तपाईँको भोटर कार्ड तपाईँको पोस्ट अफिसमा आउनेछ है। र यसरी नै नयाँ भोटर कार्डको निम्ति हामी अनलाइन एप्लाई गर्न सक्छौँ है। र यदि यो भिडियो हेल्पफुल लागेमा लाइक गर्नुहोस् अनि आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोस् र कतिपय स्टेप्सहरू नबुझ्न सक्नुहुन्छ र त्यो पनि मलाई कमेन्ट बक्समा कमेन्ट गरेर है क्वेसन गर्न सक्नुहुन्छ र यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। अब तपाईँ मेरो भेट अर्को एउटा एक्साइटिङ ट्युटोरियलको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.